आदरणीय जनताहरू नमस्कार। सहकारी ठग अथवा भ्रष्टाचारी जोसुकै होस् त्यो कारबाहीमा हुनुपर्छ। पहिलाकाले गरे अहिलेकोले गर्न नपाउने भन्ने प्रश्न हुँदैन। पहिला गरेको नि प्रमाण पेश गर्नुहोस्, कारबाही गर्नुहोस्। अहिले गरेको नि प्रमाण पेश गर्ने, कारबाही गर्नुपर्छ। कोही पनि छुट्नु हुँदैन। त्यसैले सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ। सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ। त्यसको लागि जो जो सहकारी ठगहरू छन् तिनीहरूलाई कटघेरामा ल्याउनै पर्छ। काङ्ग्रेसका सांसद हो, काङ्ग्रेसका होस् या कम्युनिस्टका, राष्ट्रिय स्वतन्त्र पार्टीका होस् या राप्रपाका, यी सहकारी ठगहरू भनेको अपराधी हुन्। अपराधी यिनीहरूका नर्कमा बास हुन्छ। यिनीहरू कुनैलाई पनि छोड्नु हुँदैन। निष्पक्ष छानबिन हुनुपर्छ। पहिला रवि लामिछानेले जस्तो र प्रचण्डले जस्तो आफ्ना कार्यकर्ता पछाउने, अरूकोलाई मात्रै छानबिन गर्ने परिपाटी अन्त्य हुनुपर्छ। यो सरकारसँग धेरै जनताले आश गरेका छन्। धेरै जनताले आश गरेकै भएर धेरैले विरोध पनि गर्छन्। कतै खुट्टा डगमगाउँछ कि भनेर विरोध खबरदारी गरिराखेका छन्। विरोध होइन, खबरदारी हो त्यो। कतै खुट्टा डगमगाउँछ कि, आश गरेकोले खुट्टा डगमगायो भने त्यसपछि कसलाई आश गर्ने भनेर खबरदारी गरिराखेका छन्। हो, यो खबरदारी यो सरकारले पूर्ण रूपमा इमान्दारसँग निभाउनुपर्छ। आफ्नो अर्को नभनिकन जनता ठग्ने, देश ठग्ने, देशद्रोही गर्ने यिनीहरूलाई सबैलाई कारवाही गर्नुपर्छ। अनि बल्ल सुशासनको हुन्छ। सहकारी पीडितहरू न्याय नपाएर मरिराखेका छन्। तिनीहरूको पक्षमा यो सरकार बोल्नै पर्छ, कारवाही हुनैपर्छ अपराधीहरूलाई। र सहकारी ठगबाट ऋण लिएर गएर ऋण नतिर्नेहरूलाई नि कारवाही हुनुपर्छ। कैयौँ छन् सहकारी डुब्नुको कारण सहकारीबाट ऋण लाने, नतिर्ने, अनि कैयौँ कारणहरू छ। सहकारीका सञ्चालकहरू आफू निर्ब्याजीमा चलाउने अनि त्यसपछि सहकारी डुबाउने, त्यो कारणले नि कैयौँ। यो सबै छानबिन हुनुपर्छ। सबै छानबिन भएर दोषीलाई कारवाही, निर्दोषलाई न्याय, अनि बल्ल देश समृद्ध नेपाल, सुखी नेपालको उसमा जान्छ। त्यही भएर देश विकासको मुद्दामा होस्, सीमाका मुद्दामा होस्, अपराधी र भ्रष्टाचारीहरूको मुद्दामा होस्, यो अहिलेको गठबन्धन सरकारलाई, केपि ओलि सरकारलाई धेरै जनताले विश्वास गरेका छन्। त्यही विश्वास गरेकै कारणले चारैतिरबाट यसो झट्ट हेर्दा प्रहार गरे जस्तो देखिन्छ। केपि ओलीलाई सबैले विरोध गरे जस्तो होइन। यो केपि ओलि सरकार जब आउँछ नि, जनतामा आशा चार गुणा बढ्छ। जनतामा आशा चार गुणा बढिसकेपछि त्यो जोबाट आशा गरिन्छ त्यसलाई झकझकाउने काम पनि हुन्छ। हामी छिमेकीका बाउहरूलाई अथवा छिमेकीलाई झकझकाउँदैनन्, आफ्नै बाउलाई झकझकाउँछ नि। आफ्नै बाउसँग रुन्छौँ, कराउँछौँ, झगडा गर्छौँ नि, किनभने उसले पुरा गरिदिन्छ भने आश हुन्छ। हो, त्यस्तै अहिले भएको छ नेपाली जनतालाई पनि। विरोध आयो भनेर एमालेका साथीहरू कोही पनि नआत्तिनुहोस्, कसैलाई जवाफ दिनु पर्दैन, जवाफ दिन आवश्यकता पनि छैन। किन कि उनीहरूले आश गरे भएर विरोध गरे। जसरी छोराछोरीले बाउ आमाप्रति आश गर्छन्, त्यही भएर उनीहरूसँग रोई कराई झगडा सबै थोक गर्छन्, लडीबुडी गर्छन्। हो, त्यसरी नै अरूसँग भन्दा केपि ओलीसँग चार गुणा बढी आश गर्छन् जनताले। अनि विरोधका स्वरहरू जस्तो हुन्छ, विभिन्न हुन्छ, त्यो आफ्नो अभिभावकसँग यो पुरा गर्दै त्यो पुरा गर्दै, यसो भ्रष्टाचार नगर, भ्रष्टाचारीलाई कारबाही गर्दै देश एउटा सुशासनमा हिँडोस्। देश सुशासनमा हिँडाउने नेकपा एमाले र केपि ओलि मात्रै हो भन्ने एउटा जनविश्वास छ। त्यो विश्वासलाई डगमगाउन दिनुहुन्न। हामी संसदमा अथवा अन्त गएर हामी त्यसको प्रतिवाद गर्न थाल्यौँ भने हामीमाथि जनताले गरेको विश्वास विश्वासघात हुन्छ। प्रतिवाद हामीले गर्ने होइन, उनीहरूको विश्वासमा काम गरेर प्रतिवाद गरिदिने हो, उनीहरूको विश्वासमा खरो उत्रिने हो। उनीहरूले जे जे कुराको नारा जुलुस गरेका छन् त्यो कुरा पुरा गरिदिने हो, सक्ने कुराहरू पुरा गरिदिने, जायज मागहरू पुरा गरिदिने, अनि बल्ल देश समृद्ध नेपाल, सुखी नेपाली बन्छ। अहिले केही दिनलाई उनीहरूका जायज माग पुरा गर्दाखेरि केही अप्ठ्यारो होला, केही कार्यकर्ता, केही नजिकका विपक्षी नेताहरू नै पर्लान्, त्यो ठुलो कुरो होइन, तर देश सही ट्र्याकमा आउँछ, देश सुशासनमा आउँछ। त्यसैले केपि ओलीको एउटा मन्त्रै छ, भ्रष्टाचारीको मुख पनि हेर्दैन। त्यो पुरा गर्नलाई मुखले होइन, व्यवहारले पुरा गर्नुपर्छ, कर्मले पुरा गर्नुपर्छ, कामले पुरा गर्नुपर्छ। अब जनता धेरै आक्रान्त भइसक्यो, धेरै आश गरे छन् तपाईँबाट। अब पनि केही भएन, अब पनि भ्रष्टाचारीलाई बचाउने काम भयो, अब पनि भ्रष्टाचारीको विरुद्ध कुनै मुद्दा दायर भएन, कारबाही भएन भने नेपाली जनता निराश हुन्छन्। नेपाली जनता मात्रै निराश हुँदैनन्, यो गणतन्त्र व्यवस्था नै खराबमा पर्छ। त्यसले गर्दा गणतन्त्र ल्याउनको लागि जति सङ्घर्ष गर्नुभयो केपि ओलीज्यू र जति सङ्घर्ष गरे काङ्ग्रेसका साथीहरू, त्यति नै यो व्यवस्था बचाउनको लागि नि भ्रष्टाचारीलाई कारबाही गरेर अघि बढ्नुहोस्। तपाईँहरूलाई जसले मुख छाड्छन् तिनीहरू आफै पाखा लाग्दै जान्छन्। देख्नुभयो मेटमणि चौधरीको हालत। त्यसले गर्दा आफू सच्चाइ हुनुहोस्, अरूको पछि नलाग्नुहोस्, अरूलाई जवाफ दिनतिर नलाग्नुहोस्। त्यही नै सच्चा इमान्दार नेताको पहिचान हो।